कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल। बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल। टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल। हे धुपी सल्लाह सुसाउँदा हुन् झल्क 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 हिमाल, धुपी सल्लाह सुसाउँदा हुन् झल्क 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 हिमाल। वहीँ बस्दा हुन् न्याउला कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल। अनार खोलीको पानी झल्क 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 हिमाल, अनार खोलीको पानी झल्क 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 हिमाल। कहिले खाना पाउला कठै कर्मभूमि जहाँ गए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल। हे कहिले हात्ती लाल झाडीमा झल्क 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 हिमाल, कहिले हात्ती लाल झाडीमा झल्क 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 हिमाल। कहिले हात्ती दाङमा कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल। बादल फाटी घाम लागि जाऊ झल्क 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 हिमाल, बादल घाम लागि जाऊ झल्क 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 हिमाल। बैरागीका आङमा कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल।
नमस्कार, तपाईँ हुनुहुन्छ एबीसी टेलिभिजन कार्यक्रम इन्द्रेणीमा। हामी 4 बजेको छोटो समाचारपछि सदा चाहिँ आज पनि उपस्थित भएका छौँ गीत सङ्गीत अनि साहित्यका बीचबाट तपाईँलाई स्वस्थ मनोरञ्जन अनि बीचबाट सन्देश प्रवाह गर्न। कार्यक्रम तपाईँको लोकप्रिय कार्यक्रम उही इन्द्रेणीमा मिना लामा, त्यसै गरी दीपक थापा, खगेन्द्र विश्वकर्मा, कमल विश्वकर्मा, दिलीप खड्का, दीपक घिमिरे अनि म कार्यक्रम सञ्चालक। दर्शकवृन्द, हामी कहिले स्टुडियोबाट त कहिले विभिन्न स्थलबाट कार्यक्रम निरन्तर प्रसारण गर्दै आइरहेका छौँ र आज पनि हामीसँग युवा प्रतिभा हुनुहुन्छ जसले भोलिको भावी पुस्ताको सङ्गीतलाई एकदम मजबुत रूपबाट अगाडि बढाउनका लागि आफ्नो साङ्गीतिक यात्रा निरन्तर अगाडि चाल्नु भएको छ। कर्णालीका त्यस्ता लोकप्रिय युवा गायक हुनुहुन्छ सुरेश साई, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हामीसँग लोकदोहोरी गायिका र नवलोकदोहोरी गायिकामा अत्यन्तै आफूलाई अवार्ड पनि जितिसक्नुभएकी मिना अधिकारी हुनुहुन्छ, म यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम इन्द्रेणीमा। र आज तपाईँ कर्णालीका भाकाहरू सुन्नुहुनेछ, ठाडी भाका सुन्नुहुनेछ अनि दोहोरी गीत सुन्नुहुनेछ र हामी तपाईँलाई गफगाफ नगरिकन गीत सुनाउनेछौँ। र सुरेशजी, सबभन्दा पहिला यहाँलाई स्वागत गरेँ इन्द्रेणीमा। यो तपाईँको आफ्नै भाका हो र तपाईँले धेरै गीत गाउनुभएको छ, पश्चिम नेपाल लगायतका धेरै गीतहरू तपाईँले गाउनुभएको छैन। देश विदेशका दर्शक अनि सबैको साथमा आज तपाईँको यो एक घन्टा बडा उल्लासमय तरिकाले बित्नेछ। इन्द्रेणी कार्यक्रम कहिलेकाहीँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
एकदमै इन्द्रेणी कार्यक्रममा सबैभन्दा पहिला इन्द्रेणी टोली टिम परिवारलाई र एबिसी टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भने एकदमै लोकप्रिय कार्यक्रम हो। सायद तपाईँले यो क्वेसनै सोध्न नमिल्ला कि जस्तो भएको छ। इन्द्रेणी कार्यक्रम नसुन्ने सायद बिरलै होलान् जस्तो लाग्छ मलाई चाहिँ। म त सधैँ सुन्ने हेर्ने मान्छे। र अर्को कुरा, आज यो माहौल बनाइदिएकोमा म कर्णालीको मान्छे, कर्णालीको एउटा छोरा, काठमाडौँमै छु बसाइ त अहिले, तर पनि यो सिर्जनालाई पश्चिमतिरको सुदूरपश्चिम मध्यपश्चिमको कलालाई अलिकति सपोर्ट हुने खालको वातावरण बनाइदिएकोमा यहाँहरूप्रति आभारी प्रकट गर्न चाहन्छु।
छोरा,
र अर्को कुरा, अब इन्द्रेणी परिवार यतातिर हुनुहुन्छ हाम्रो मिनाजी अनि परिवार, अनि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामी मिना अधिकारीजी, के छ खबर? ठिकै छ होइन? ए साह्रै राम्री हेरौँ हेरौँ मिना अधिकारी, ए मिठासँग उत्तर दिनु सोध्छु घरिघरि है त। अनि तपाईँ पनि दोहोरीमा जमेर लाग्नु भएको छ होइन पछिल्लो समयमा? हाम्रो मिनाजी हुनुहुन्थ्यो, तपाईँ अर्को मिना थपिनु भयो। आज कणेललाई दुईवटा मिनाले अप्ठ्यारो पार्ने भयो भन्नुभएको छ दर्शकले। र सबभन्दा पहिला हामी मिनाजी हामी सुन्नेछौँ कर्णालीको भाका र कर्णालीको कालीकोटमा हामी यही 15 गतेदेखि 20 गतेसम्म रहनेछौँ। दर्शकवृन्द, हामीले निरन्तर भनेका छौँ हामी वैशाखबाट 75 जिल्लाको अभियानमा निक्लिनेछौँ। हामी तपाईँका बस्ती बस्तीमा आउनेछौँ, हरेक नेपाली समुदायका बस्ती, त्यहाँका संस्कृति, त्यहाँका सर्जक र सिर्जनालाई एबिसी टेलिभिजनको कार्यक्रम इन्द्रेणीले सम्बोधन गर्नेछ। र हामी टिकापुर हुँदै हामी सुदूरपश्चिमको यात्रा सुरु गर्नेछौँ भने विभिन्न ठाउँमा हामी हाम्रा प्रस्तुतिहरू राख्दै इन्द्रेणीका सबै रङ्गहरू पस्किँदै हामी आउनेछौँ र हामीलाई त्यहाँ प्रचार प्रसार हुने अर्को टिम पनि रहनेछ र तपाईँ सबै सबै दर्शकलाई हामी इन्द्रेणीमा कैद गरेर देश विदेशमा पुर्याउने हामीले एउटा अभिलाषा राखेका छौँ। र कर्णाली त कर्णाली कर्णालीतिर भेरी भेरीतिर म आउला वैशाखको 15 बस्न ज्यानकै निर भनेर हामी भन्यौँ। र एउटा सुदूरपश्चिमको होइन कि कर्णालीको, कर्णाली र सुदूरपश्चिम मध्यपश्चिम हुन त एउटै हो। यो इन्द्रेणीको चौतारोबाट सुदूरपश्चिमको भाका, सुदूरपश्चिमको मुद्दा सायद ननिक्लिएको यो 5-6 वर्षको दौरानमा कहिल्यै पनि छैन। सबभन्दा बढी कर्णालीलाई, त्यहाँको भाकालाई, संस्कृतिलाई माया गर्ने हामी हौँ भनेर हामी गर्वका साथ भन्छौँ। ल सुरेशजी।
एकदमै सबैभन्दा पहिला म अघि पनि भने, कर्णाली, सुदूरपश्चिम, सेती, महाकाली र भेरी अनि कर्णाली, यिनीहरूमा भएको संस्कृति भनेको देउडा संस्कृति, एकदमै मिठासपूर्ण संस्कृति र देउडा गीतहरूले सबैको मन छुन समय लगाउँछ तर छोइसकेपछि छोड्दैन जस्तो यति मिठो धुन छ देउडामा।
हजुर,
देउडाका धुन सबैलाई मनपर्छन्, भाषाले अलिकति नबुझेको हो कि भन्ने किसिमको अरूलाई बुझ्न गाह्रो भएर मात्रै हो।
सुदूरपश्चिम मध्यपश्चिम गाइहाल्ला छन् देउडा, मिना भन्ने छिटो गाइदेऊ सुरेशजीले एउटा अरे के भन्ने त मौन पऱ्यो।
अब यतिखेर एउटा ठाडी बाका रोइकाइदिउँ कसो होला?
हजुर, है गाजो काट्न जाँदाखेरि गएको हुन त हामी कालीकोटमा जाँदाखेरि सबै त्यहाँका ठाडी भाकाहरूलाई हामी देश विदेशमा पुर्याउने नै छौँ अहिले।
एक गाजो काट्न जाँदाखेरि, मेलापात जाँदाखेरि ल अरू अरू गीतहरू पछि गाउँला, अहिले ठाडी भाका लौ एकान्तमा गाउने गीत हो, हामी छौँ एकान्तै सम्झिन्छु है त।
हजुर,
न्याउली रुँदै बन मरुँदै दुनियाँ सामु। न्याउली रुँदै बन मरुँदै दुनिया सामु। किन रुन्छै मन रोयाको सुन्दिन्या कोही नै। किन रुन्छै मन रोयाको सुन्दिन्या कोही नै। कठै भन्या सबै मनको पीर बुझिन्या कोही नै। कठै भन्या सबै मनको पीर बुझिन्या कोही नै। मनका जसो नभई जिन्दगी गई जान्या हो कि। मनका जसो नभई जिन्दगी गई जान्या हो कि।
लालु कि लोखडा पहिला, लोखडा कि लालु, यो मेरो कुसुमे रुमाल कैका बोल्टा हालु। दर्शकवृन्द, यतिखेर ढोल्नेमा गाजो काट्नेहरूलाई यो भाकाले फेरि उही अतीत बल्झाएको होला। चाहे मालकोटका पखेरी हुन्, चाहे लालुका पखेरी हुन्, चाहे बदालकोट, नानीकोट अनि मुम्रा साता झाँता फोहीका कुराहरू हुन्, चाहे हामी गेलाका कुरा गरौँ, चाहे पिलीका पखेरीहरूका कुरा हुन्, चाहे हामी कोटबाडाका माथि सुन्थरालीका माथि र बाँस काट्ने ठाउँका कुराहरू हुन्, कालीकोटका हरेक पाखा र पखेरी सायद म आफै स्वयं हिँडेको छु प्रत्येक ढुङ्गा ढुङ्गामा। कालीकोटका त्यस्ता सर्जक मिनबहादुर साईको आफ्नै सुपुत्र, वास्तवमा पुस्तैनी हस्तान्तरण छ। मेरो भतिज सुरेश साई, मलाई धेरै खुसी लाग्छ, बुवाको पथ प्रदर्शक हुनुभएको छ, पछ्याउनु भएको छ मिठा गीत। जतिखेर कालीकोटका मिनबहादुर साईले रेडियो नेपालमा 2049 सालमा यस्तै ठाडी भाकाबाट रेडियोमै फर्स्ट हुनुभएको थियो, प्रथम हुनुभएको थियो। त्यस्तो छोरा आज छोरा पनि भतिज पनि त्यस्तै हुनुभयो। धेरै धेरै धन्यवाद छ। अब भने हामी कर्णालीको यो मिठो भाकापछि तपाईँलाई फेरि पश्चिमाञ्चलतर्फ लाग्दछौँ। त्यहाँको एउटा मिठो गीत गाउँदै हुनुहुन्छ, होइन रहेछ माइती घर छोरीको। यो मिठो गीत आफ्नै लय आफ्नै गीतमा गाउँदै हुनुहुन्छ मिना अधिकारी। मिनाजी।
जन्मेको घर हुर्केको काख खेलेको आँगन छोडेर जाँदैछु। छोरीको जाता यो माइती देशको आँखामा आँसु कोखको जन्म दाइ पनि यही घर, भाइ पनि यही घर, नौ डाँडा पारीमा। हिजो लाउँथे चोली र जामा, आज त बरै सिन्दुर सारीमा। हिजो लाउँथे चोली र जामा, आज त बरै सिन्दुर सारीमा। मलाई सम्झी रोले नि आमा, मनी रुँदै पराईको घरमा। मलाई सम्झी रोले नि आमा, मनी रुँदै पराईको घरमा। मनी रुँदै पराईको घरमा। को काट्ला आमा भैँसीलाई घाँस, बाख्राको हेर्छ दुहुन्छ कसले गाई। पराईको घरमा पठाए पनि माइती घरकै पिर लाउने छोरीलाई। पराईको घरमा पठाए पनि माइती घरकै पिर लाउने छोरीलाई। औली आमा बुहारी पाउने तिमलाई वचन लाउँछन् कि पिर लाउने। औली आमा बुहारी पाउने तिमलाई वचन लाउँछन् कि पिर लाउने। तिमलाई वचन लाउँछन् कि पिर लाउने। तिमलाई वचन लाउँछन् कि पिर लाउने।
दर्शकवृन्द, तपाईँ हुनुहुन्छ एबीसी टेलिभिजन अनि कार्यक्रम इन्द्रेणीमा। हामी यस्ता नेपालका मौलिक संस्कृतिहरू पस्किरहेका छौँ। हाम्रो मात्र उद्देश्य छ नेपालको संस्कृति नमरोस्, सिर्जनाको बढावा होस् अथवा सर्जक सिर्जनाहरू पुरानो पुस्ता र नयाँ पुस्ता सबैको समायोजन गर्दै समाजलाई एउटा सन्देश दिने काम एबीसी अनि इन्द्रेणीले गरेको छ र इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरले हामीलाई साथ दिएको छ, त्यसका लागि धेरै धन्यवाद। र आज हामीसँग हुनुहुन्छ कर्णालीका युवा गायक सुरेश साई, त्यसै गरी मिना अधिकारी लोकदोहोरी गायिका र मिना लामा। म दोहोरी गीत गाउने अब मुडमा छौँ। अब एउटा मात्रै गीत फेरि सुरेश साईको सुनेर हामी दोहोरी गाउँ अथवा पहिला दोहोरी गाएर गरौँ के हो?
अब हुन पनि चौतारीमै बसे जस्तो भएको छ, यो बनाउने धेरै दुःख गर्नुभएको छ, यसका लागि अझै पनि आभार व्यक्त गर्न चाहन्छु। हामी आज कर्णालीको मात्रै हुन त धेरै गीतहरू मैले सङ्गीत पनि दिने गरिरहेको छु, साथसाथै अहिले पछिल्लो समयमा एरेन्ज पनि गर्छु र धेरै गीतहरू, लोकगीतहरू, आधुनिक र फिल्मका गीतहरूमा पनि मैले सङ्गीत भरेको छु।
हजुर
तर आज विशेष गरेर कर्णालीलाई सम्झिने एउटा वातावरण बनाइदिनु भएकोमा म कर्णालीलाई नै सम्झिन्छु, सुदूरपश्चिमलाई सम्झिन्छु, मध्यपश्चिम सिङ्गोलाई सम्झिन्छु, विशेष गरी देउडा संस्कृतिभित्रै बसेर गीत गाउँ। आज अर्को एउटा मैले आजभन्दा 6-7 वर्ष अगाडि गाएको रेकर्ड गरिएको गीत असाध्यै मन पराउनु भएको थियो। त्यो गीत यतिखेर पस्किन्छु म, झर्को नमाने। झर्को नमाने सुनके सारी आँसु नझारे कठैबारी बिर्स्यो नभने। झर्को नमाने सुनके सारी आँसु नझारे कठैबारी बिर्स्यो नभने। स्वर्गको नमाने सुनके सारी आँसु नझारे कठैबारी बिर्स्यो नभने। बिहारी जीवन की संगी बुढा बाबु आमा, बिहारी जीवन की संगी बुढा बाबु आमा, सारा छोडी परदेशमा खोज्दैछु म काम, खोज्दैछु म काम। झर्को नमाने सुनके सारी आँसु नझरे कठैबारी बिर्स्यो नभने। झर्को नमाने सुनके सारी आँसु नझरे कठैबारी बिर्स्यो नभने। सुनको नमाने सुनके सारी आँसु नझरे कठैबारी बिर्स्यो नभने। सैनासँगै लडी बुढी बिउझा राजासँग, सैनासँगै लडी बुढी बिउझा राजासँग, तेरो बाहेक अरू यहाँ क्या छ र मसँग, क्या छ र मसँग। तेरो सौराइ बाहेक अरू क्या छ र मसँग, क्या छ र मसँग। झर्को नमाने सुनके सारी आँसु नझारे कठैबारी बिर्स्यो नभने। झर्को नमाने सुनके सारी आँसु नझारे कठैबारी बिर्स्यो नभने।
हरको नमाने सुनके सारी आँसु नझारे कठैबारी बिर्स्यो नभने, कठैबारी बिर्स्यो नभने, कठैबारी बिर्स्यो नभने, कठैबारी बिर्स्यो नभने, कठैबारी
बिर्स्यो नभने। जोरदार ताली। दर्शकवृन्द, युवा गायक कर्णालीका छोरा, वास्तवमा मिठो आवाजका धनी र भला सुकाली कार्यक्रम रेडियोबाट अत्यन्तै प्रियता कमाउन सफल। म वास्तवमा हामी संस्कार र संस्कृतिको कुरा गरिरहेका छौँ। हामी संस्कारभित्र साइनो हुन्छ, साइनोभित्र माया प्रेम हुन्छ, ठुलालाई आदर हुन्छ, सम्मान हुन्छ, सानालाई स्नेह हुन्छ। त्यसकारण हाम्रो यो सामाजिक संरचना संस्कृतिले जोड्नुपर्छ। त्यसकारण पनि म सुरेश साईलाई भतिज भन्छु। जतिखेर सुरेश साईका बुवा अनि हाम्रो यात्रा रेडियो नेपालमा हुन्थ्यो मिनबहादुर साईसँग वास्तवमा 2048को दशकतिर हामी रेडियोमा सँगै दौडा दौड गर्थ्यौँ। 2048-47तिर मिनबहादुर साई 46 सालतिर अथवा 2044 सालतिरै कालीकोटमा उहाँसँग मेरो भेट भएका ती अतीतका झल्कोहरू आउँछ र धेरै वर्षपछि रिङ्दै घुम्दै फेरि म कर्णाली आउँदैछु, कालीकोटमा आउँदैछु। मेरा सिङ्गो भाइ बहिनी यत्रो कर्णालीमा जाँदै हुनुहुन्छ। तपाईँ कालीकोटमा जसै गरी पनि यसचोटि आउनुहोस्, तपाईँको प्रतिभा छ भने तपाईँ मालकोटको नाच ल्याएर आउनुहोस् अथवा खाती रूप्साको लिएर आउनुहोस् अथवा लालुको ल्याउनुहोस् अथवा कोटबाडाको ल्याउनुहोस् अथवा फोइको ल्याउनुहोस् अथवा जुबिथाको ल्याउनुहोस्, राँचुलीको ल्याउनुहोस्, नानीकोटको ल्याउनुहोस्, नागमको ल्याउनुहोस्, गेलाको ल्याउनुहोस्, हामी सबैलाई समेट्नको लागि तयार छौँ। कालीकोटका सबै त्यहाँका खेलौडाहरूलाई हामी त्यहीँ भेट्न चाहन्छौँ। मिनासँग छम छम खेल लगाउनु होला भन्दै अब भने हामी माया भन्ने गीत अब मिनाजी र मैले गाउनेछौँ। थोरै फेरि म यतापट्टि अर्कोपट्टि लाग्नेछु हाम्रो अर्की मिनासँग। चौतारीमा आज भेटी दुईटी मिना अहिले त्यही भएर दुईटै तोरा डकिरहे मैले, लौ नपर्म यी दुईटीलाई क्यारी भुलाउँला मैले भन्ने कुरा सुरेशजीले सम्झिनु भएको छ। माया यही वैशाखमा कर्णाली आउने हो, यही वैशाखमा कर्णाली आउने हो, दुईटी मिनाका नजर लाउने हो, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया यही वैशाखमा कर्णाली आउने, दुईटी मिनाका नजर लाउने हो, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया अहिलेसम्म खाली छ शिर, लोभे नजर घुमाउँछु चारतिर, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेली रातैमा। माया अहिलेसम्म खाली छ शिर, लोभे नजर डोलाउँछु चारतिर, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेली रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेली रातैमा।
ए माया म झैँ झिल्के सुरेश छन् मसँग, तिमी बरु जानी हो कोसँग, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया म झैँ झिल्के सुरेश छन् मसँग, तिमी बरु जानी हो कोसँग, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया सुरेश देख्दा भएकी छु दङ्ग,
सुट रोज्यौ छोडेर कालो कोट, जान तिमी खोजे कि काली कोट। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया ट्याक्सुट रोज्यौ छोडेर कालो कोट, जान तिमी खोज्दैछौ काली कोट। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया पछि भन्छु को आफ्नो बनाउने, नयाँ वर्ष कालीकोट मनाउने। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया पछि भन्छु को आफ्नो बनाउने, नयाँ वर्ष कालीकोट मनाउने। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। ए नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
माया कर्णालीमा जानी भन्नानी, उतै बित्छ यो तिम्रो जवानी। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया कर्णालीमा जानी भौ नानी, उतै बित्छ यो तिम्रो जवानी। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया राजी छु म पश्चिमे हुनलाई, तडपी तडपी नपरोस् रुनलाई।
ओहै
नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया राजी छु म पश्चिमे हुनलाई, तडपी तडपी नपरोस् रुनलाई। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
माया मैले पनि गीत गाउनु पर्ने हो, अङ्कल छेउमा मैले के गर्ने हो।
नरौ माया सम्झेर मलाई
माया जुङ्गेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया मैले
माया मैले पनि गीत गाउनु पर्ने हो, अङ्कल छेउमा मैले के गर्ने हो।
नरौ माया सम्झेर
मरो सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
नरौ माया सम्झेर
माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया गायो मिठो गीतको भाका, छलाउला नि अङ्कलको दुई आँखा। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया मिठो गायो गीतको भाका, छलाउला नि अङ्कलको दुई आँखा। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। ए नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
माया तिमीसँग खेल्दिन जुहारी, बन्न खोज्यौ यही ज्यानको बुहारी। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया तिमीसँग खेल्दिन जुहारी, बन्न खोज्यौ यो ज्यानको बुहारी। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। धेरै धेरै धन्यवाद छ भाइ सुरेश साई, अत्यन्तै मिठो शब्द निकाल्नुभयो। अङ्कलको छेउमा गाह्रो पनि हुन्छ, वास्तवमा यो संस्कार र संस्कृतिमा निक्लिने शब्द हो। र अब हामी मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्यो त्यो पार्यो।
छु तिमी छौ पारी, कस्तो लाग्यो इन्द्रेणी चौतारी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। तिमी छौ पारी, कस्तो लाग्यो इन्द्रेणी चौतारी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे इन्द्रेणीमा भेट भएको दिन सक्ने भइन मिनाले बिर्सिन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। भेट भएको दिन सक्ने भइन मिनाले बिर्सिन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए परो सधैँ यहीँ दर्शन पाइरहनु, त्यसो भए दिनदिनै आइरहनु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। यहीँ दर्शन पाइरहनु, दिनदिनै आइरहनु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए नभने है दोधारमा परे त आउँछु तिमीले सम्झिँदै गरे त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। दोधारमा परे त आउँछु तिमीले सम्झाँदै गरे त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए दियौ वचन दिनदिनै आउने, एक्लै आउँदा कोही छन् कि रिसाउने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। दिनदिनै आउने, एक्लै आउँदा कोही छन् कि रिसाउने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, यो ज्यानले पार्नु पिर पार्यो।
ए तिमलाई भेट्न खोज्या हो मैले नि, अरू भए के आउँथे अहिले नि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। खोज्या हो मैले नि, अरू भए के आउँथे अहिले नि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए जे भन्यो त्यही सिक्छौ कि सिक्दिनौ, कर्रो छु म टिक्छौ कि टिक्दिनौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। सिक्छौ कि सिक्दिनौ, कर्रो छु म टिक्छौ कि टिक्दिनौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए चाकी हैन आँखामा बिजाउन, कर्रोलाई नि जानी छुरी जाउन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। आँखामा बिजाउन, कर्रोलाई नि जानी छुरी जाउन। मायाले मार्यो, मायाले मार्यो,
छौ धन्य छ तपाईँमा गाकी छौ नै बागमती सफाइमा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो। धन्य छ तपाईँमा गाछौ कि बागमती सफाइमा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो।
हे यतिन्जेल मायाले ढाकेनौ, एक्लै भए तिमीले डाकेनौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले ढाकेनौ, एक्लै भए तिमीले डाकेनौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे बागमतीमा हुई गई गीत गाउनु है, शनिबार निम्तो छ आउनु है। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो। भुइँ गई गीत गाउनु है, शनिबार निम्तो छ आउनु है। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो।
हे बाचा गर्यौ सधैँ भेट गर्ने हो, कति बजे आइपुग्नु पर्ने हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। सधैँ भेट गर्ने हो, कति बजे आइपुग्नु पर्ने हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए धेरै फोहोर पर्ने छ फाल्नु, 6:30मा टुप्लुक्कै आइहाल्नु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो। धेरै छ फाल्नु, 6:30मा टुप्लुक्कै आइहाल्नु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो।
हे आजै माया बनोस् है वरपर, बागमतीमै भेटौँला शनिबार। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। बनोस् है वरपर, बागमतीमै भेटौँला शनिबार। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए फोहोर फाल्न पाखुरा चलाउला, पिरतीको त्यही मुना पलाउला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो। पाखुरा चलाउला, पिरतीको त्यही मुना पलाउला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जानले
हे खुसी लाग्यो भेट हुन पाएको, बल्ल पाए मनले चाहेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। भेट हुन पाएको, बल्ल पाए मनले चाहेको।
पिरती जोड्नु उमिनाले झैँ बिचमा नछोड्नु, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो तो ज्यानले पार्यो। पिरती जोड्नु उमिनाले झैँ बिचमा नछोड्नु, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो तो ज्यानले पार्नु पिर पार्यो। मम्मल मायाले मार्यो दिल बिगार्यो तो ज्यानले पार्नु पिर पार्यो।
हे तिमीसँगै पिराती जोडुला, खान लाको गाँस किन छोडुला, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
मायाले
पिरती जोडुला खान लाको गाँस किन छोडुला, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मिनाजी, यो शनिबार विशेष रूपमा बागमती सफाइ छ हैन?
हजुर,
बागमती सफाइमा देश विदेशका दर्शकलाई के भन्नुहुन्छ?
सबैजना शनिबार बिहान बागमतीमा भेला भएर सरसफाइ गर्नको लागि यही टेलिभिजन इन्द्रेणी कार्यक्रमबाट सबैजनालाई आउनको लागि अनुरोध गर्दछु।
मिनाका सोल्टा सोल्टी पनि धेरै हुनुहुन्छ, सबैलाई आउनको लागि हामी हार्दिक आग्रह गर्दछौँ।
हजुर, सबैलाई।
र दर्शक पनि डोल्पामा फोक्सुन्डो ताल, सुर्खेत बुलबुल ताल, छुटाउँला सुचेको होइन छुट्टी माया जाल। आजलाई छुटे तापनि भोलि आइजानेछौँ, पुनः प्रसारण राति 10 यस्तै गाइजानेछौँ भन्दै म आज आउनुभएका प्रिय कलाकार कर्णालीका एउटा त्यस्ता छोरा म सुरेश साई यहाँलाई धेरै धन्यवाद दिन्छु। त्यसै गरी मिना अधिकारी लोकदोहोरी गायिका म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु भन्दै हामी सम्पूर्ण सिङ्गो युनिट ध्रुव अधिकारी, श्याम गौरो, त्यसै गरी सुजन कार्की, किरण साई लगायत भविन्द्र राई, ध्रुव अधिकारी, सुजन कार्की लगायत प्रविधि संयोजनका सबै साथीहरू, यो रसायनी रत्नविक उत्सुक, सन्ध्या बुढा लगायतका सबै सबै हाम्रा इन्डियन युनिटका साथीहरूलाई पनि सम्झँदै हामी सिङ्गो युनिट आजको कार्यक्रमबाट यहाँहरू दुईजनालाई जोरदार ताली दिँदै मिनाजी अब बिदा हुन्छौँ। हवस् त नमस्ते, यहाँका चाहिँ सुखद रहन्।
मध्यपश्चिमको कलालाई अलिकति सपोर्ट हुने खालको वातावरण बनाइदिएकोमा यहाँहरूप्रति आभारी प्रकट गर्न चाहन्छु। र अर्को कुरा, अब इन्द्रेणी परिवार यतातिर हुनुहुन्छ हाम्रो मिनाजी अनि परिवार, अनि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामी मिना अधिकारीजी, के छ खबर? ठिकै छ होइन? ए साह्रै राम्री हेरौँ हेरौँ मिना अधिकारी, हे मिठासँग उत्तर दिनु सोध्छु घरिघरि है त। अनि तपाईँ पनि दोहोरीमा जमेर लाग्नु भएको छ होइन पछिल्लो समयमा? हाम्रो मिनाजी हुनुहुन्थ्यो, तपाईँ अर्को मिना थपिनु भयो। आज कणेललाई दुईवटा मिनाले अप्ठ्यारो पार्ने भयो भन्नुभएको छ दर्शकले। र सबभन्दा पहिला हामी मिनाजी हामी सुन्नेछौँ कर्णालीको भाका र कर्णालीको कालीकोटमा हामी यही 15 गतेदेखि 20 गतेसम्म रहनेछौँ। दर्शकवृन्द, हामीले निरन्तर भनेका छौँ हामी वैशाखबाट 75 जिल्लाको अभियानमा निक्लिनेछौँ। हामी तपाईँका बस्ती बस्तीमा आउनेछौँ, हरेक नेपाली समुदायका बस्ती, त्यहाँका संस्कृति, त्यहाँका सर्जक र सिर्जनालाई एबिसी टेलिभिजनको कार्यक्रम इन्द्रेणीले सम्बोधन गर्नेछ। र हामी टिकापुर हुँदै हामी सुदूरपश्चिमको यात्रा सुरु गर्नेछौँ भने विभिन्न ठाउँमा हामी हाम्रा प्रस्तुतिहरू राख्दै इन्द्रेणीका सबै रङ्गहरू पस्किँदै हामी आउनेछौँ र हामीलाई त्यहाँ प्रचार प्रसार हुने अर्को टिम पनि रहनेछ र तपाईँ सबै सबै दर्शकलाई हामी इन्द्रेणीमा कैद गरेर देश विदेशमा पुर्याउने हामीले एउटा अभिलाषा राखेका छौँ। र कर्णाली त कर्णाली कर्णालीतिर भेरी भेरीतिर म आउला वैशाखको 15 बस्न ज्यानकै निर भनेर हामी भन्यौँ। र एउटा सुदूरपश्चिमको होइन कि कर्णालीको, कर्णाली र सुदूरपश्चिम मध्यपश्चिम हुन त एउटै हो। यो इन्द्रेणीको चौतारोबाट सुदूरपश्चिमको भाका, सुदूरपश्चिमको मुद्दा सायद ननिक्लिएको यो 5-6 वर्षको दौरानमा कहिल्यै पनि छैन। सबभन्दा बढी कर्णालीलाई, त्यहाँको भाकालाई, संस्कृतिलाई माया गर्ने हामी हौँ भनेर हामी गर्वका साथ भन्छौँ। ल सुरेशजी।
एकदमै सबैभन्दा पहिला म अघि पनि भने, कर्णाली, सुदूरपश्चिम, सेती, महाकाली र भेरी अनि कर्णाली, यिनीहरूमा भएको संस्कृति भनेको देउडा संस्कृति, एकदमै मिठासपूर्ण संस्कृति र देउडा गीतहरूले सबैको मन छुन समय लगाउँछ तर छोइसकेपछि छोड्दैन जस्तो यति मिठो धुन छ देउडामा।
हजुर,
देउडाका धुन सबैलाई मनपर्छन्, भाषाले अलिकति नबुझेको हो कि भन्ने किसिमको अरूलाई बुझ्न गाह्रो भएर मात्रै हो।
सुदूरपश्चिम मध्यपश्चिम गाइहाल्ला छन् देउडा, मिना भन्ने छिटो गाइदेऊ सुरेशजीले एउटा अरे के भन्ने त मन पऱ्यो।
अब यतिखेर एउटा ठाडी बाका रोइकाइदिउँ कसो होला?
हजुर, है गाजो काट्न जाँदाखेरि गएको थियौँ।
एक गाजो काट्न जाँदाखेरि, मेलापात जाँदाखेरि
हुन त हामी कालीकोटमा जाँदाखेरि सबै त्यहाँका ठाडी भाकाहरूलाई हामी देश विदेशमा पुर्याउने नै छौँ अहिले।
ल अरू गीतहरू पछि गाउँला, अहिले ठाडी भाका लौ एकान्तमा गाउने गीत हो, हामी छौँ एकान्तै सम्झिन्छु है त।
हजुर,
न्याउली रुँदै बन मरुँदै दुनिया सामु, न्याउली रुँदै बन मरुँदै दुनिया सामु, किन रुन्छै मन रोयाको सुन्दिन्या कोही नै, किन रुन्छै मन रोयाको सुन्दिन्या कोही नै। कठै भन्या सबै मनको पीर बुझिन्या कोही नै, कठै भन्या सबै मनको पीर बुझिन्या कोही नै, मनका जसो नभई जिन्दगी गई जान्या हो कि, मनका जसो नभई जिन्दगी गई जान्या हो कि।
लालु कि लोखडा पहिला, लोखडा कि लालु, यो मेरो कुसुमे रुमाल कैका बोल्टा हालु। दर्शकवृन्द, यतिखेर ढोल्नेमा गाजो काट्नेहरूलाई यो भाकाले फेरि उही अतीत बल्झाएको होला। चाहे मालकोटका पखेरी हुन्, चाहे लालुका पखेरी हुन्, चाहे बदालकोट, नानीकोट अनि मुम्रा साता झाँता फोहीका कुराहरू हुन्, चाहे हामी गेलाका कुरा गरौँ, चाहे पिलीका पखेरीहरूका कुरा हुन्, चाहे हामी कोटबाडाका माथि सुन्थरालीका माथि र बाँस काट्ने ठाउँका कुराहरू हुन्, कालीकोटका हरेक पाखा र पखेरी सायद म आफै स्वयं हिँडेको छु प्रत्येक ढुङ्गा ढुङ्गामा। कालीकोटका त्यस्ता सर्जक मिनबहादुर साईको आफ्नै सुपुत्र वास्तवमा पुस्तैनी हस्तान्तरण छ। मेरो भतिज सुरेश साई, मलाई धेरै खुसी लाग्छ, बुवाको पथ प्रदर्शक हुनुभएको छ, पछ्याउनु भएको छ मिठा गीत। जतिखेर कालीकोटका मिनबहादुर साईले रेडियो नेपालमा 2049 सालमा यस्तै ठाडी भाकाबाट रेडियोमै फर्स्ट हुनुभएको थियो, प्रथम हुनुभएको थियो। त्यस्तो छोरा आज छोरा पनि भतिज पनि त्यस्तै हुनुभयो। धेरै धेरै धन्यवाद छ। अब भने हामी कर्णालीको यो मिठो भाकापछि तपाईँलाई फेरि पश्चिमाञ्चलतर्फ लाग्दछौँ। त्यहाँको एउटा मिठो गीत गाउँदै हुनुहुन्छ होइन रहेछ माइती घर छोरीको। यो मिठो गीत आफ्नै लय आफ्नै गीतमा गाउँदै हुनुहुन्छ मिना अधिकारी। मिनाज्यू।
जन्मेको घर हुर्केको काख खेलेको आँगन छोडेर जाँदैछु। छोरीको जाता यो माइती देशको आँखामा आँसु सम्झना लाँदैछु। छोरीको जाता यो माइती देशको आँखामा आँसु सम्झना लाँदैछु। पीडा बोकी जान्छु मन भरेको होइन रहेछ माइती घर छोरीको। पीडा बोकी जान्छु मन भरेको होइन रहेछ माइती घर छोरीको। होइन रहेछ माइती घर छोरीको। त्यही कोखको जन्म दाइ पनि यही घर भाइ पनि यही घर नौ डाँडा पारीमा। हिजो लाउँथे चोली र जामा आज त बरै सिन्दुर सारीमा। हिजो लाउँथे चोली र जामा आज त बरै सिन्दुर सारीमा। मलाई सम्झी रोले नि आमा मनी रुँदै पराईको घरमा। मलाई सम्झी रोले नि आमा मनी रुँदै पराईको घरमा। मनी रुँदै पराईको घरमा।
घरकै पिर लाउने छोरीलाई पराईको घरमा पठाए पनि माइती घरकै पिर लाउने छोरीलाई। औली आमा बुहारी पाउने तिमलाई वचन लाउँछन् कि पिर लाउने। औली आमा बुहारी पाउने तिमलाई वचन लाउँछन् कि पिर लाउने। तिमलाई वचन लाउँछन् कि पिर लाउने। तिमलाई वचन लाउँछन् कि पिर लाउने।
दर्शकवृन्द, तपाईँ हुनुहुन्छ एबीसी टेलिभिजन अनि कार्यक्रम इन्द्रेणीमा। हामी यस्ता नेपालका मौलिक संस्कृतिहरू पस्किरहेका छौँ। हाम्रो मात्र उद्देश्य छ नेपालको संस्कृति नमरोस्, सिर्जनाको बढावा होस् अथवा सर्जक सिर्जनाहरू पुरानो पुस्ता र नयाँ पुस्ता सबैको समायोजन गर्दै समाजलाई एउटा सन्देश दिने काम एबीसी अनि इन्द्रेणीले गरेको छ र इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरले हामीलाई साथ दिएको छ, त्यसका लागि धेरै धन्यवाद। र आज हामीसँग हुनुहुन्छ कर्णालीका युवा गायक सुरेश साई, त्यसै गरी मिना अधिकारी लोकदोहोरी गायिका र मिना लामा। म दोहोरी गीत गाउने अब मुडमा छौँ। अब एउटा मात्रै गीत फेरि सुरेश साईको सुनेर हामी दोहोरी गाउँ अथवा पहिला दोहोरी गाएर गरौँ के हो?
अब हुन पनि चौतारीमै बसे जस्तो भएको छ, यो बनाउने धेरै दुःख गर्नुभएको छ, यसका लागि अझै पनि आभार व्यक्त गर्न चाहन्छु। हामी आज कर्णालीको मात्रै हो नि त, धेरै गीतहरू मैले सङ्गीत पनि दिने गरिरहेको छु, साथसाथै अहिले पछिल्लो समयमा एरेन्ज पनि गर्छु र धेरै गीतहरू लोकगीतहरू, आधुनिक र फिल्मका गीतहरूमा पनि मैले सङ्गीत भरेको छु।
हजुर
तर आज विशेष गरेर कर्णालीलाई सम्झिने एउटा वातावरण बनाइदिनु भएकोमा म कर्णालीलाई नै सम्झिन्छु, सुदूरपश्चिमलाई सम्झिन्छु, मध्यपश्चिम सिङ्गोलाई सम्झिन्छु, विशेष गरी देउडा संस्कृतिभित्रै बसेर गीत गाउँ। आज अर्को एउटा मैले आजभन्दा 6-7 वर्ष अगाडि गाएको रेकर्ड गरिएको गीत असाध्यै मन पराउनु भएको थियो, त्यो गीत यतिखेर पस्किन्छु म, झर्को नमाने। झर्को नमाने सुनके सारी, आँसु नझारे कठैबारी बिर्स्यो नभने। झर्को नमाने सुनके सारी, आँसु नझारे कठैबारी बिर्स्यो नभने। स्वर्गको नमाने सुनके सारी, आँसु नझारे कठैबारी बिर्स्यो नभने। बिहारी जीवन की संगी बुढा बाबु आमा, बिहारी जीवन की संगी बुढा बाबु आमा, सारा छोडी परदेशमा खोज्दैछु म काम, खोज्दैछु म काम।
माया पछि भन्छु को आफ्नो बनाउला
जानी भन्नानी उतै बित्छ यो तिम्रो जवानी, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया कर्णालीमा जानी भौ नानी उतै बित्छ यो तिम्रो जवानी, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया राजी छु म पश्चिमी हुनलाई, तडपी तडपी नपरोस् रुनलाई।
ओहै
माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया राजी छु म पश्चिमी हुनलाई, तडपी तडपी नपरोस् रुनलाई। नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
माया मैले पनि गीत गाउनु पर्ने हो, अङ्कल छेउमा मैले के गर्ने हो। मेरो माया सँगेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया मैले पनि गीत गाउनु पर्ने हो, अङ्कल छेउमा मैले के गर्ने हो। मरो सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरो माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया गायो मिठो गीतको भाका, छलौला नि अङ्कलको दुई आँखा। नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया मिठो गायो गीतको भाका, छलौला नि अङ्कलको दुई आँखा। नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। ए नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
माया तिमीसँग खेल्दिन जुहारी, बन्न खोज्यौ यही ज्यानको बुहारी। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया तिमीसँग खेल्दिन जुहारी, बन्न खोज्यौ यो ज्यानको बुहारी। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु
मधेनी रातैमा।
धेरै धेरै धन्यवाद छ भाइ सुरेश साई, अत्यन्तै मिठो शब्द निकाल्नुभयो। अङ्कलको छेउमा गाह्रो पनि हुन्छ, वास्तवमा यो संस्कार र संस्कृतिमा निक्लिने शब्द हो। र अब हामी मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्यो। ए म वारी छु तिमी छौ पारी, कस्तो लाग्यो इन्द्रेणी चौतारी। मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। तिमी छौ पारी कस्तो लाग्यो इन्द्रेणी चौतारी। मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे इन्द्रेणीमा भेट भएको दिन सक्ने भइन मिनाले बिर्सिन। मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। भेट भएको दिन सक्ने भइन मिनाले।
ए परो सधैँ यहीँ दर्शन पाइरहनु, त्यसो भए दिनदिनै आइरहनु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। यहीँ दर्शन पाइरहनु, दिनदिनै आइरहनु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए नभने है दोधारमा परे त आउँछु तिमीले सम्झिँदै गरे त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। दोधारमा परे त आउँछु तिमीले सम्झाँदै गरे त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए दियौ वचन दिनदिनै आउने, एक्लै आउँदा कोही छन् कि रिसाउने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। दिनदिनै आउने, एक्लै आउँदा कोही छन् कि रिसाउने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, यो ज्यानले पार्नु पिर पार्यो।
ए तिमलाई भेट्न खोज्या हो मैले नि, अरू भए के आउँथे अहिले नि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। खोज्या हो मैले नि, अरू भए के आउँथे अहिले नि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए जे भन्यो त्यही सिक्छौ कि सिक्दै।
वहीँ जन्म्याको वहीँ हुर्क्याको झल्क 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 हिमाल, वहीँ जन्म्याको वहीँ हुर्क्याको झल्क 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 हिमाल। उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल।
बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल। हे धोपी सल्लाह सुसाउँदा हुन् झल्क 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 हिमाल, धोपी सल्लाह सुसाउँदा हुन् झल्क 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 हिमाल, वहीँ बस्दा हुन् न्याउला कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल। अनार खोलीको पानी झल्क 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 हिमाल, अनार खोलीको पानी झल्क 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 हिमाल, कहिले खाना पाउला कठै कर्मभूमि जहाँ गए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल। हे कहिले हात्ती लाल झाडीमा झल्क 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 हिमाल, कहिले हात्ती लाल झाडीमा झल्क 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 हिमाल, कहिले हात्ती दाङमा कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल। बादल फाटी घाम लागि जाऊ झल्क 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 हिमाल, बादल घाम लागि जाऊ झल्क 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 हिमाल, बैरागीका आङमा कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल, जन्मभूमि हो मेरो पश्चिम नेपाल।
नमस्कार, तपाईँ हुनुहुन्छ एबीसी टेलिभिजन कार्यक्रम इन्द्रेणीमा। हामी 4 बजेको छोटो समाचारपछि सदा चाहिँ आज पनि उपस्थित भएका छौँ गीत सङ्गीत अनि साहित्यका बीचबाट तपाईँलाई स्वस्थ मनोरञ्जन अनि बीचबाट सन्देश प्रवाह गर्न। कार्यक्रम तपाईँको लोकप्रिय कार्यक्रम उही इन्द्रेणीमा मिना लामा, त्यसै गरी दीपक थापा, खगेन्द्र विश्वकर्मा, कमल विश्वकर्मा, दिलीप खड्का, दीपक घिमिरे अनि म कार्यक्रम सञ्चालक। दर्शकवृन्द, हामी कहिले स्टुडियोबाट त कहिले विभिन्न स्थलबाट कार्यक्रम निरन्तर प्रसारण गर्दै आइरहेका छौँ र आज पनि हामीसँग युवा प्रतिभा हुनुहुन्छ जसले भोलिको भावी पुस्ताको सङ्गीतलाई एकदम मजबुत रूपबाट अगाडि बढाउनका लागि आफ्नो साङ्गीतिक यात्रा निरन्तर अगाडि चाल्नु भएको छ। कर्णालीका त्यस्ता लोकप्रिय युवा गायक हुनुहुन्छ सुरेश साई, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हामीसँग लोकदोहोरी गायिका र नवलोकदोहोरी गायिकामा अत्यन्तै आफूलाई अवार्ड पनि जितिसक्नुभएकी मिना अधिकारी हुनुहुन्छ, म यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम इन्द्रेणीमा। र आज तपाईँ कर्णालीका भाकाहरू सुन्नुहुनेछ, ठाडी भाका सुन्नुहुनेछ अनि दोहोरी गीत सुन्नुहुनेछ र हामी तपाईँलाई गफगाफ नगरिकन गीत सुनाउनेछौँ। र सुरेशजी, सबभन्दा पहिला यहाँलाई स्वागत गरेँ इन्द्रेणीमा। यो तपाईँको आफ्नै भाका हो र तपाईँले धेरै गीत गाउनुभएको छ, पश्चिम नेपाल लगायतका धेरै गीतहरू तपाईँले गाउनुभएको छ होइन? देश विदेशका दर्शक अनि सबैको साथमा आज तपाईँको यो एक घन्टा बडा उल्लासमय तरिकाले बित्नेछ। इन्द्रेणी कार्यक्रम कहिलेकाहीँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
एकदमै इन्द्रेणी कार्यक्रममा सबैभन्दा पहिला इन्द्रेणी टोली टिम परिवारलाई र एबिसी टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भने एकदमै लोकप्रिय कार्यक्रम हो। सायद तपाईँले यो क्वेसनै सोध्न नमिल्ला कि जस्तो भएको छ। इन्द्रेणी कार्यक्रम नसुन्ने सायद बिरलै होलान् जस्तो लाग्छ मलाई चाहिँ। म त सधैँ सुन्ने हेर्ने मान्छे। र अर्को कुरा, आज यो माहौल बनाइदिएकोमा म कर्णालीको मान्छे, कर्णालीको एउटा छोरा, काठमाडौँमै छु बसाइ त अहिले, तर पनि यो सिर्जनालाई पश्चिमतिरको सुदूरपश्चिम झर्को नमाने सुनके सारी आँसु नझरे कठैबरी बिर्स्यो नभने।
छोरा,
झर्को नमाने सुनके सारी आँसु नझरे कठैबरी बिर्स्यो नभने। सुनको नमाने सुनके सारी आँसु नझरे कठैबरी बिर्स्यो नभने। सैनासँगै लडी बुढी बिउझा राजासँग, सैनासँगै लडी बुढी बिउझा राजासँग, तेरो बाहेक अरू यहाँ क्या छ र मसँग, क्या छ र मसँग। तेरो सौराइ बाहेक अरू क्या छ र मसँग, क्या छ र मसँग। झर्को नमाने सुनके सारी आँसु नझरे कठैबारी बिर्स्यो नभने। झर्को नमाने सुनके सारी आँसु नझरे कठैबारी बिर्स्यो नभने। झर्को नमाने सुनके सारी आँसु नझरे कठैबारी बिर्स्यो नभने। कठैबारी बिर्स्यो नभने। कठैबारी बिर्स्यो नभने। कठैबारी बिर्स्यो नभने। कठैबारी
बिर्स्यो नभने।
नै।
जोरदार ताली। दर्शकवृन्द, युवा गायक कर्णालीका छोरा, वास्तवमा मिठो आवाजका धनी र भला सुकाली कार्यक्रम रेडियोबाट अत्यन्तै प्रियता कमाउन सफल। म वास्तवमा हामी संस्कार र संस्कृतिको कुरा गरिरहेका छौँ। हामी संस्कारभित्र साइनो हुन्छ, साइनोभित्र माया प्रेम हुन्छ, ठुलालाई आदर हुन्छ, सम्मान हुन्छ, सानालाई स्नेह हुन्छ। त्यसकारण हाम्रो यो सामाजिक संरचना संस्कृतिले जोड्नुपर्छ। त्यसकारण पनि म सुरेश साईलाई भतिज भन्छु। जतिखेर सुरेश साईका बुवा अनि हाम्रो यात्रा रेडियो नेपालमा हुन्थ्यो मिनबहादुर साईसँग 2000 वास्तवमा 2048 को दशकतिर हामी रेडियोमा सँगै दौडा दौड गर्थ्यौँ। 2048-47तिर मिनबहादुर शाही 46 सालतिर अथवा 2044 सालतिरै कालीकोटमा उहाँसँग मेरो भेट भएका ती अतीतका झल्कोहरू आउँछ र धेरै वर्षपछि रिङ्दै घुम्दै फेरि म कर्णाली आउँदैछु, कालीकोटमा आउँदैछु। मेरा सिङ्गो भाइ बहिनी यत्रो कर्णालीमा जाँदै हुनुहुन्छ। तपाईँ कालीकोटमा जसै गरी पनि यसचोटि आउनुहोस्, तपाईँको प्रतिभा छ भने तपाईँ मालकोटको नाच ल्याएर आउनुहोस् अथवा खाती रूप्साको लिएर आउनुहोस् अथवा लालुको ल्याउनुहोस् अथवा कोटबाडाको ल्याउनुहोस् अथवा फोइको ल्याउनुहोस् अथवा जुबिथाको ल्याउनुहोस्, राँचुलीको ल्याउनुहोस्, नानीकोटको ल्याउनुहोस्, नागमको ल्याउनुहोस्, गेलाको ल्याउनुहोस्, हामी सबैलाई समेट्नको लागि तयार छौँ। कालीकोटका सबै त्यहाँका खेलौडाहरूलाई हामी त्यहीँ भेट्न चाहन्छौँ। मिनासँग छम छम खेल लगाउनु होला भन्दै अब भने हामी माया भन्ने गीत अब मिनाजी र मैले गाउनेछौँ। थोरै फेरि म यतापट्टि अर्कोपट्टि लाग्नेछु हाम्रो अर्की मिनासँग। चौतारीमा आज भेटी दुईटी मिना अहिले, त्यही भएर दुईटै तोरा डकिरहे मैले, लौ न पर्म यी दुईटीलाई क्यारी भुलाउँला मैले भन्ने कुरा सुरेशजीले सम्झिनु भएको छ। माया यही वैशाखमा कर्णाली आउने हो, यही वैशाखमा कर्णाली आउने हो, दुईटी मिनाका नजर लाउने हो, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया यही वैशाखमा कर्णाली आउने, दुईटी मिनाका नजर लाउने हो, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया अहिलेसम्म खाली छ शिर, लोभे नजर घुमाउँछु चारतिर, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेली रातैमा। माया अहिलेसम्म खाली छ शिर, लोभे नजर डोलाउँछु चारतिर, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेली रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेली रातैमा।
ए माया म झैँ झिल्के सुरेश छन् मसँग, तिमी बरु जानी हो कोसँग, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया म झैँ झिल्के सुरेश छन् मसँग, तिमी बरु जानी हो कोसँग, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया सुरेश देख्दा बाँकी छु दङ्ग, इन्द्रेणीको चम्कियो सात रङ्ग, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेली रातैमा। माया सुरेश देख्दा परेछु दङ्ग, इन्द्रेणीको चम्कियो सात रङ्ग, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेली रातैमा। ए नरौ माया सम्झेर मलाई धुरु धुरु मधेली रातैमा।
ए माया ट्याक्सुट रोज्यौ छोडेर कालो कोट, जान तिमी खोजे कि काली कोट, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। माया ट्याक्सुट रोज्यौ छोडेर कालो कोट, जान तिमी खोज्दैछौ काली कोट, नरौ माया सम्झेर मलाई धुरु धुरु देरी रातैमा, नरौ माया सम्झेर